दार्जिलिङ, चुके विभिन्न ठाउँबाट आउनुहुन्छ र उहाँहरू यो कतिपय कारणले गर्दा, कतिपय भन्दा पनि विशेष गरिकन जुन चाहिँ बिजनबारीको अहिले अवस्था छ त्यसलाई मध्यनजर राखेर आज उहाँहरू आउनु सक्नु भएन र उहाँहरूले टेलिफोनिक हामीलाई जानकारी गराउनु भयो कि यस्तो यस्तो कारण हामी आउनु सकेनौँ। अनि हाम्रै वरिपरिको पनि जस्तै यहाँ किजोङभित्र हेर्नुहोस्, किजोङमा पनि त्यहाँनिर यो कोभिड-19 पेसेन्ट भएको हुनाले, पेसेन्ट मात्रै होइन, जो गाडीको ड्राइभर, जो गाडी चालक थियो उहाँलाई नै मेम्बर हुँदा हुँदै पनि आज हामी एकदमै कम्ती मात्रामा भेला हुनुको कारण विशेष गरिकन यही महामारी।
कोभिड-19 को कारणले है सम्पूर्ण सरगुरुआमाहरू उपस्थित हुन सकेनन् र पनि हामी यो कार्यलाई अघि बढाइरहेका छौँ। र विशेष गरेर के भनेदेखिलाई हामीले अब मेरो एउटा शिक्षण पेसाको कार्यकालमा 22 वर्षको कार्यकालमा मैले पनि यो प्राइमेरी प्राथमिक शिक्षक सङ्गठन 3वटा फेरिसकेँ, गरिसकेँ। पहिला पिटिओ थियो हिङमा सरको टाइममा र त्यसरी नै आयो, हामीले जिपिटिओ गऱ्यौँ। जिपिटिओबाट अहिले फेरि नाम चेन्ज भएर अहिले एसजिपिटिओ भएको छ। र नाम चेन्ज भएर जे भए तापनि तर यो सङ्गठन चाहिँ यस्तो सङ्गठन हो जसले चाहिँ कुनै पनि दार्जिलिङको राजनीतिक एउटा परिदृश्य छ, त्यो दृश्यलाई चाहिँ यसले सधैँ अङ्कमाल गरेर कुनै पनि यहाँनिर रुलिङ पार्टी, कुनै पनि एउटा शासक पार्टी हुन्छ, त्यो पार्टीलाई सधैँ नै यसले ठुलो सहयोग पुर्याउने काम गरिरहेको हुन्छ। र यो जहिले पनि जस्तै प्रकारले हामीलाई 2017मा हामीले जुन प्रकारले।
अनि आज एउटा हाम्रो गोर्खे समाजको एकजना प्रख्यात गायिका स्वर्गीय अरुणा लामाको जन्म जयन्ती पनि पालन भइरहेको छ धुमधामसँगले अघि। र यही शुभ अवसरमा हाम्रो पनि पुलिस क्षेत्र समिति हिल तराई प्राथमिक शिक्षक एसोसिएसनको यो अन्तिम वार्षिक सभा एवं चुनावी सभा अघि सम्पन्न हुन लागिरहेको छ। र आजको यो सभा हाम्रै निज सभापति जो यो 2020 को अप्रेलमा अवकाश ग्रहण गरिसक्नु भए तापनि अहिलेसम्म उहाँ हाम्रो यस पुलिस क्षेत्र समिति एसएफटिएका सभापति नै हुनुहुन्छ र हाम्रो यस।
पेसासँग संलग्न विभिन्न विषयहरूमा हामीले काम गर्दै आयौँ र आज समाप्त हुँदैछ। त्यही अनुसार आज हामी यो हाम्रो केन्द्रीय समितिको अधीनस्थ 15वटा दार्जिलिङ कालिम्पोङ खरसाङको 15वटा सर्कलहरू छ र 15वटा सर्कलमा विगत 2 तारिक सेप्टेम्बर 2020 देखि धारावाहिक रूपमा आएर 20 तारिक सेप्टेम्बरसम्म हामी पूर्ण रूपले 15वटा क्षेत्र समितिहरूको निष्पक्ष रूपमा निर्वाचन प्रक्रिया गरेर पूर्णाङ्ग क्षेत्र समितिहरू गठन गर्नेछौँ र त्यसको निम्ति त्यो क्षेत्र समिति गठन गर्नको निम्ति गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिद्वारा प्रत्येक क्षेत्रको निम्ति केन्द्रीय समिति गोर्खा जनमुक्ति उपसभापति श्री गोपाल शर्मा, उपसभापति श्री शिव कुमार दर्जी, मूल सचिव श्री पहलमान तामाङ, सचिव श्री दिलीप लामा, सचिव श्रीमान आर्यन सुब्बा, यता आउनुहोस्।
हुन्छ सर।
सचिव सचिव एक ठाउँ राख्नु, सचिव सचिवलाई एक ठाउँ। कोषाध्यक्ष श्रीमती श्रीमाया विकी ग्राम पञ्चायतको केन्द्रीय समिति सदस्य म स्वयं र अर्का केन्द्रीय समिति सदस्य मोतीलाल शर्मा, अर्का केन्द्रीय समिति सदस्य नवराज राई, कार्यकारी सदस्य अन्तरिम जाचक श्री भीम हिमाल।
हाम्रा दार्जिलिङबाट आउनुभएको छ हाम्रा मुन्ना पाखरिन सर। यसरी नै पार्टी हाम्रो पूर्व बिजनबारी गोठ समष्टि सभापति श्री कार्यक्रमलाई कभर गर्नको निम्ति मिडियाबाट आउनुभएको छ श्री सञ्जय निरौलाज्यू, उहाँलाई खदा लाएर स्वागत जनाइरहेछ। यसरी नै हाम्रा केन्द्रीय समिति महासचिव श्री पूर्णबहादुर बीबी सर, उहाँलाई पनि खदा लाएर स्वागत जनाइरहेछौँ। यस्तै प्रकारले हाम्रा पुल बिजनबारी समष्टि सभापति श्रीमान भाइ श्रीमानज्यू, उहाँलाई पनि खदा लाएर स्वागत जनाउँदै यसरी नै रेलिङ कैँजले महासचिव श्री मिलन छेत्रीज्यू, उहाँलाई पनि खदाद्वारा स्वागत जनाउँदै र यसरी नै दार्जिलिङ केन्द्रीय समिति एसडिपिटीबाट आउनुहुने सचिव श्री मुन्ना पाखरिन, उहाँलाई पनि खदाद्वारा स्वागत जनाउँदै र यसरी आज हाम्रो यो सभालाई कभर गर्नको निम्ति आउनुहुने मिडियाका हाम्रा भाइ सञ्जय निरौला, उहाँलाई पनि।
एउटा भातृ सङ्गठन हिल एक शिक्षकहरूको सङ्गठन हिल तराई प्राथमिक शिक्षक सङ्गठनको पुल बिजनबारी क्षेत्र समिति आज पुरानो कमिटीलाई विघटन गरेर नयाँ कमिटी गठन भयो। हाम्रा पुराना शिक्षक यहाँका प्रेसिडेन्ट तरुण कुमार प्रधान, जसले सङ्गठनलाई मजबुत बनाउन धेरै साल उहाँले खटिदिनु भयो र आज उहाँ रिटायर भएर गएको हुनाले आज उहाँको ठाउँमा एक अनुभवी शिक्षक हामीले पिसी सरलाई सर्वसम्मतिले प्रेसिडेन्ट चुन्यो भने हाम्रा पिएम सर र अन्य लगायत अन्य सरहरू पनि आज जो चुनेर आए उनीहरू सबै हिसाबले योग्य छन्। एक शिक्षकहरूको सङ्गठन, यो सङ्गठन जसले आज पहाडको अवस्था धेरै असुविस्ता र अप्ठ्यारो छ। आज प्राइमेरी स्कुल भन्छौँ हामी 47वटा 48वटा स्कुलमा 77 जना मात्र शिक्षकहरू छौँ है। त्यसमा दुईटा स्कुलमा अझै शिक्षकै छैन भने त्यहाँ पेमेन्ट टिचरहरूले र भोलिन्टियर टिचरहरूले मात्र स्कुल पढाएका छन् भने कसरी दार्जिलिङको शिक्षा नीतिमाथि अगाडि बढेर जाने? सङ्गठनको जोड छ, प्रत्येक क्लास वाइज टिचर हुनपर्छ। चाँडोभन्दा चाँडो योग्य हामीसँग स्कुलमा खटिरहने, दिनरात खटिरहने भोलिन्टियर टिचरहरू, पिटी गरेर बस्नुहुने, डिएलएड गरेर बस्नुहुने शिक्षक दाजुभाइ भाइ बहिनीहरू अन्यले चाँडोभन्दा चाँडो शिक्षक नियुक्ति प्रत्येक स्कुलमा क्लास वाइज पाएकै हुनपर्छ। यो माग छ। हामी सङ्गठनको हिसाबले अनि पार्टीको हिसाबले पनि यसलाई जोडतोड दिइरहेछौँ। पार्टीको केही दिन अगाडि केन्द्रीय समितिको सभा भयो, त्यो सभामा पनि एउटा निर्णय लियो। बोर्ड अध्यक्ष श्रीमती छिरिङ दाहाल पनि उपस्थित हुनुहुन्थ्यो र चाँडोभन्दा चाँडो हामी पहाडमा प्रत्येक स्कुलमा हामी क्लास वाइज टिचर एपोइन्टमेन्ट गर्ने र पुल बिजनबारी क्षेत्र समितिको यस सङ्गठनमा ठुलो योगदान छ। यो योगदान यथावत रहोस्। हामी शिक्षकहरूको, तपाईँ हामी शिक्षकहरूको यो सङ्गठन सधैँ मजबुत रहोस्, हाम्रो एकता यथावत रहोस्। हामीले जुन पुरानो रिटायर हुने टिचरहरूलाई नै एउटा सम्मान दिन्छौँ, त्यो कार्यक्रम पनि अझ भव्य र राम्रोसँगले गर्न सकौँ अनि आउने शिक्षकहरूलाई पनि हामीले welcome गर्न सकौँ। त्यस कारणले गर्दा सँगसँगैमा यो आज महामारी एउटा विश्वभरि चलेको यो कोरोनाको महामारीमा पनि आज जुन सभा भयो र जुन पाराले उपस्थिति देखियो, यो एकदमै राम्रो उपस्थिति र राम्रोसँगले यस आज गठन भयो।
भन्ने म एउटा पर्यवेक्षकको नाताले तपाईहरूलाई जानकारी गराउँदै यो तपाईहरू कसैको गठन भइसके पश्चात तपाईहरू कसैको पनि यसमा विरोध नभएको हुनाले सर्वसम्मतिद्वारा यो चुनिएको नयाँ कमिटीले भविष्यमा शिक्षकको हितको निम्ति पुल बिजनबारी सर्कल शिक्षालाई अझ बढाएर लानु, हामी शिक्षालाई अझ उन्नतिशील बनाउनको निम्ति जुन सङ्गठनले काम गर्छ र गर्नेछ भन्ने आशा राख्दै बर्खास्त गरिदिनु। आजको यस सभा नयाँ कमिटीलाई धेरै धेरै शुभकामना शुभेच्छा टक्राउँदै यो सभा पनि यहीँ बर्खास्त भएको घोषणा गर्दछु।
आज मिटिङ भयो।
नमस्कार, म PB Rai, general secretary Hill Terai primary teacher association केन्द्रीय समिति र आज यहाँनिर पुल बिजनबारी सर्कल कमिटीमा circle committee Hill Terai primary teacher association गठन भयो र यो गठन प्रक्रिया हाम्रो संगठनको संविधान अनुरूप गरिएको र यो संविधान अनुरूप हाम्रो विगतको मियाद, निर्वाचित मियाद आगामी नोभेम्बर 2020 भित्र अन्त हुँदैछ र यसको निम्ति एउटा संगठनको काम कुरोमा कुनै बाधा नहोस् र काहीँ असुविधा नहोस् भन्ने हेतुले हामीले यो समयमै यो एउटा संविधान अनुरूप यो एउटा चुनाव प्रक्रिया सम्पन्न गरेका छौँ र यो चुनाव प्रक्रिया आगामी 20 सेप्टेम्बर 2020 भित्र रहनेछ। 20 भित्रमा हामीले सर्कल लेभलको क्षेत्र समितिको सम्पूर्ण क्षेत्रमा 15वटा हाम्रो सर्कल कमिटी छ। 15वटा सर्कल कमिटीमा हामी यो चुनाव प्रक्रिया 20 सेप्टेम्बर 2000 भित्र समाप्त गर्नेछौँ। यसको चुनावको अजम्बरी सार्वजनिक भवनमा केन्द्रीय समितिको सार्वजनिक परिषदको सभा गठन बसेर र यो निर्णय लिएको छौँ कि 20 तारिक सेप्टेम्बरसम्म सम्पूर्ण 15वटा क्षेत्र समितिमा क्षेत्र समिति पुनर्गठन गर्ने र आएर 30 तारिक सेप्टेम्बरसम्म कालिम्पोङ जिल्ला समिति गठन गर्नेछौँ। त्यो पछि आएर 17 तारिक अक्टोबर 2020 को दिन चाहिँ हामी केन्द्रीय समिति पूर्णाङ्ग रूपले चुनाव प्रक्रिया सम्पन्न गरेर समाप्त गर्नेछौँ। यसको अगावैबाट गणतान्त्रिक रूपमा हामीले सम्पूर्ण क्षेत्रको भोटर लिस्ट, मतदाता सूची प्रकाशित गरेका छौँ। हामी सम्पूर्ण सर्कलहरूको गरिसकेका छौँ। त्यस पश्चात गरे पश्चात हामीले निष्पक्ष र स्वच्छ परिवेशमा यो चुनाव प्रक्रिया होस्, सँगसँगै हामी hill Terai primary teacher association Gorkha Janmukti मोर्चाको एक भातृ सङ्गठन भएको नातामा प्रत्येक क्षेत्र समितिहरूको चुनाव प्रक्रियामा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिबाट पर्यवेक्षकहरू हामीले मागेका छौँ र उहाँहरूले दिनु पनि भएको छ। हिजो मात्र गोरुबथानमा चुनाव प्रक्रिया भयो। त्यसमा तपाईँको हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट कमिटीका प्रेसिडेन्ट, सेन्ट्रल कमिटीका मेम्बर सिपी गुरुङ हुनुहुन्थ्यो र आज यहाँ सतीश पोखरेलज्यू उपाध्यक्ष केन्द्रीय समिति पर्यवेक्षक, त्यसरी नै भोलि खरसाङमा हुनुहुन्छ। खरसाङको निम्ति गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य समरदीप लोन हुनुहुन्छ र यसरी विभिन्न क्षेत्रमा 6 पर्यवेक्षकहरू दिनुभएको छ पार्टीले र त्यही पर्यवेक्षकको उपस्थितिमा हामीले यो चुनाव प्रक्रिया सम्पन्न गर्दैछौँ।
भन्नुहोस् न।
आज नयाँ एक्जिक्युटिभ मेम्बरहरू भनौँ पदाधिकारीहरू निम्न प्रकारले चुनिएका छन्। सभापति श्रीमान प्रकाश चन्द्र सुब्बा, उपसभापति श्रीमान र उपसभापतिमा गोपाल शर्मा र शिवकुमार दर्जी हुनुहुन्छ। मूल सचिवमा फलमान तामाङ अनि सचिवमा दिलीप लामा अनि रूपमान सुब्बा, कोषाध्यक्षमा श्रीमती दिलमाया विके र केन्द्रीय समिति सदस्यमा म स्वयं पिबी राई र मोतीलाल शर्मा र नवराज राई लगायत जम्मा 7 जनाको एक कार्यकारिणी सदस्य लगायत 17 जनाको एउटा कमिटी पूर्णाङ्ग एसटिपिटिए पुल बिजनबारी सर्कल कमिटी गठन गरेका छौँ।
यो हुन्छ कि यो कि डिस्ट्रिक्ट
यो हाम्रो सर्कल भन्नाले तपाईँको यहाँनिर चारवटा जिटिएको चारवटा समष्टिहरू छ। जस्तै हाम्रो चाहिँ यो पुल बिजनबारी सर्कल भनेको चाहिँ अफिसियली डिस्ट्रिक्ट स्कुल बोर्डको अफिसियल सर्कल जुरिडिक्सन जुन चाहिँ छ सीमाङ्कन त्यही भित्र रहन्छ। जस्तै तपाईँको रेलिङ कैजलेको आधी भाग, तपाईँको पर रमितेसँग झेपी खोलासम्म, त्यहाँदेखि उता गएर तपाईँको लङ्गुरदाङ खोला, यता आएर तपाईँको छोटा रङ्गित तल रामाम खोला भनौँ, त्यहाँदेखि आएर यो कमानको टी गार्डनको 5वटा स्कुलहरू गरेर जम्मा यो सर्कलमा 48वटा पाठशालाहरू छन्। ती पाठशालाहरू लिए तपाईँको प्रत्येक विगत धेरै दिनदेखि हेर्नुहोस्, यो तपाईँको यो अहिलेको समस्या होइन, आज पहाडको थुप्रै थुप्रै यस्तो जुन चाहिँ अभेगमा रुरल एरियामा जति प्राथमिक पाठशालाहरू छ त्यहाँ चाहिँ शिक्षकहरूको सङ्ख्या एकदमै कमी छ। एक चाहिँ तपाईँको के भयो भने हाम्रो शिक्षकको नियुक्ति प्रक्रिया नै 2013देखि यता भएको छैन। 2013देखि वर्षेनी तपाईँको नभएको पनि तपाईँको 100को हाराहारीमा हाम्रा शिक्षक शिक्षिकाहरू अवकाश ग्रहण गर्दैछन्। त्यसले गर्दाखेरि तपाईँ आफै नै एउटा त्यसलाई हिसाब हेर्नुहोस्, त्यहाँदेखि यता कति भयो होला रिटायर। र त्यो कारणले गर्दा जस्तै तपाईँको एउटा उदाहरण रेलिङ कैजले समष्टिको यो थुम्के प्राइमेरी स्कुल छ। थुम्के प्राथमिक पाठशालामा त्यहाँ हाम्रो पूर्णबहादुर सुब्बा सर हुनुहुन्थ्यो, उहाँ रिटायर हुनुभयो 2011मा। 2011मा रिटायर भएपछि त्यहाँनिर कुनै शिक्षक नियुक्ति भएन, आएन। 11मा होइन, उहाँको 13मा रहेछ, 13-14मै हो रिटायर। त्यो चाहिँ अर्को चाहिँ कारण के हो भने हाम्रो पहाडको यो भौगोलिक अवस्थाले गर्दा जस्तो थुम्के तपाईँलाई याद छ, थुम्के धेरै टाढो, अब लोवर तकबियामा एउटा टिचरलेस स्कुल छ, लोवर तकबिया पनि धेरै असुविधा टाढो, त्यो सँगसँगै सिङ्गल टिचर त थुप्रै छ। यो अवस्थाले गर्दाखेरि, यो असुविधाले गर्दा पनि कतिवटा यो प्रत्येक प्राइमेरी स्कुलमा प्रत्यक्ष रूपमा पर्मानेन्ट नियुक्ति पाएको शिक्षकहरूको कमी छ। अलिकति तपाईँको यो क्वेसनभन्दा अगाडि अलिकति मैले भुलेँ, यही असुविधाहरू टिचरलेस स्कुलहरू छ र नै हामीले अहिले सङ्गठनले चाहिँ प्रत्येक पाठशालामा क्लास वाइज टिचर एपोइन्टमेन्ट हुनुपर्छ भन्ने हाम्रो माग छ। हेर्नुहोस् किन माग भने आज हेर्नुहोस्, सपोजिङ म कुनै पाठशालाको क्लास 3 को टिचर भएँ, म क्लास 3 को, र मैले त्यो क्लास 3मा त म कहीँबाट जसरी भए पनि स्टुडेन्ट ल्याउनु पऱ्यो नि, नत्र म स्कुलमा गएपछि त म त स्टुडेन्टलेस टिचर हुन्छु। त्यसले गर्दा त्यो एउटा परम एउटा प्र्याक्टिसलाई लिएर चाहिँ एउटा क्लास वाइज टिचर एपोइन्टमेन्ट होस् भन्ने हाम्रो पहल छ, सङ्गठनको माग छ। र तपाईँको अर्को प्रश्न, प्राइभेट स्कुलहरूले अनलाइन पढाइ गर्दैछ र हामीले चाहिँ के गर्दैछौँ भन्ने, र हामी सङ्गठन र डिस्ट्रिक्ट स्कुल बोर्डले तपाईँको एउटा जेनरल अर्डर गरेर general order number 1337/1M-3 DSB GTA dated 3/7/2020 को दिन एउटा अर्डर गरेर त्यो अनुरूप हामीले खरसाङमा एक हप्ता त्यसलाई रेकर्डिङ गरेर हप्तामा 3 दिन मन्डे टु फ्राइडेमा तपाईँको 2 दिन छोडेर हामीले 3 दिन चाहिँ अनलाइन क्लासहरूको हामीले गऱ्यौँ। एउटै ढाँचामा डल्लै 778वटा प्राइमेरी स्कुलमा एउटै सिलेबस एउटै क्लास होस् भनेर हामीले गऱ्यौँ। हेर्नुहोस्, गऱ्यौँ, पुरा कोसिस गऱ्यौँ। तर एउटा अभाग्यवश के हो भने एउटा हामी पनि त्यसै बसेको छैनौँ। त्यो एउटा अभाग्य चाहिँ के रह्यो भने हाम्रो प्रत्येक शिशुहरूको प्यारेन्ट्सको अभिभावकको हातमा एन्ड्रोइड फोन रहेन, एउटा नम्बर। अर्को नम्बर चाहिँ तपाईँको हाम्रो प्रत्येक रिमोट रिमोट एउटा सुदूर क्षेत्रहरूमा केबल लाइन भएन, त्यो पनि असुविधा भयो। त्योभन्दा पहिला पनि हामी सङ्गठनले 27 मार्च 2020 को दिन जब लकडाउन सुरु भयो एउटा हामीले पहल गऱ्यौँ। हामीले आफ्नै सङ्गठन यो चाहिँ डिस्ट्रिक्ट स्कुल बोर्डसँग कोलाबरेट गरेर संयुक्त रूपमा गरेको अर्डर र हामीले 27 मार्च 2020 को दिन एउटा अर्डर गऱ्यौँ र त्यो अर्डर अनुसार हामीले अनलाइन क्लास चाहिँ सुरु गरेको थियौँ। तर एउटा कुरो के भयो भने सरकारले एकदमै पाठशालामा चाहिँ यो पेन्डामिकमा चाहिँ शिशुहरूलाई एकदमै नल्याउनु, ल्याउनु पाउँदैन भन्ने एउटा कुरा भयो। त्यो अनुसार त्यसले गर्दा चाहिँ हामीलाई असुविधा भयो। हेर्नुहोस्, हाम्रो यो प्रयास सफल हुन सकेन।
सर, एउटा अझै क्वेसन छ, जस्तो कि
हजुर, सम्म चाहिँ तपाईँको सहरी क्षेत्रमा हुनसक्छ कहीँ कहीँ कतै कतै, तर यो जुन चाहिँ बाहिर छ, सहरदेखिको बाहिरको जुन चाहिँ प्राथमिक पाठशालामा चाहिँ पटक्कै त्यस्तो छैन।
तपाईँ कोलबुङ उठाएर हेर्नुहोस्, कोलबुङ।
एक्सेस टिचर छ है।